गर्छौँ। उद्योग व्यवसाय यहीँ बढ्छ, त्यसले रोजगारी पनि बढ्छ। पर्यटन क्षेत्रलाई पनि यहाँको जुन हिन्दूको धर्मस्थल हो, नेपाल ठुलो धर्मस्थल हो, बौद्ध धर्मावलम्बीहरूको ठुलो यो चाहिँ तीर्थस्थल हो, लुम्बिनी छ। त्यसकारण अन्तर्राष्ट्रिय गन्तव्य नेपाललाई धार्मिक टुरिज्मको अन्तर्राष्ट्रिय गन्तव्य, यो बुद्धिज्म र हिन्दू टुरिज्मको अन्तर्राष्ट्रिय गन्तव्य नेपाललाई बनाउनु पर्यो। र त्यस्तै गरेर चाहिँ हामीले अरू जति पनि यहाँका सम्भावना भएका क्षेत्रहरू छन् त्यसमा चाहिँ हामीले चाहिँ लगानी वृद्धि गर्नु पर्यो र त्यसको आधारमा सँगसँगै यहाँका श्रमिकका समस्या, युवाहरूको समस्या, बुढा पाका जो चाहिँ प्रतिस्पर्धामा आउन सक्दैनन्, अवसरबाट वञ्चित छन्, उनीहरूलाई चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरू मार्फत
त्यो त सरकारले ल्याइसक्यो, केपी शर्मा ओलीको नेतृत्व सरकारले सामाजिक सुरक्षा कार्यक्रम तपाईँलाई थाहा छैन?
सामाजिक सुरक्षा त्यो चाहिँ नेपाली काङ्ग्रेसले पोहोर सालै श्रावणमा चाहिँ ऐनै ल्याएर पारित गरे।
ऐन ल्याएर मात्रै भएन, तपाईँले त कार्यक्रम ल्याउन सक्नु भएन नि त्यतिखेर।
किन ल ऐन पारित गरे, त्यो ऐनमा भएको व्यवस्थालाई उहाँले चाहिँ हामीले गरे भने हामीले सुन न,
अहिले ल्यायो नि सरकारले त, श्रमिकहरूलाई पेन्सन दियो नि यो सरकारले त, ठुलो काम गर्यो नि डाक्टर मह, त्यो कुरा तपाईँले प्रशंसा गर्न सक्नुपर्छ।
त्यही बेला सुन्न न, ऐनमै व्यवस्था भइसकेको छ त्यो कुरा।
आज भनिदिनुहोस् न, केपी शर्मा ओलीले राम्रो काम गर्यो एउटा काम भनेर भन्न सक्नुहुन्छ तपाईँ?
सुन्नु न, यो त हामीले ल्याएको यो गर्नुपर्ने नै काम थियो, त्यो उहाँले चाहिँ गर्नुभयो, धन्यवाद। तर त्यो काङ्ग्रेसले ल्यायो, उहाँको कुनै ओरिजिनल आइडिया होइन। अब नयाँ युगमा प्रवेश, नयाँ युगमा प्रवेश त काङ्ग्रेसले गराइसक्यो हो। अब त्यतिले मात्रै नयाँ युगमा पुग्ने त होइन, हामी मान्दैनौँ, त्यो एउटा कम्पोनेन्ट मात्रै हो। यहाँ चाहिँ धेरै सेक्टरमा काम गर्नुपर्छ नेपालमा, अनि मात्रै नयाँ युगमा पनि।
तर 30 लाख श्रमिकहरूको मन जित्ने काम गर्यो नि यो सरकारले।
हामीले पहिले गरे, हामी प्रचार गर्न जान्दैनौँ। पहिले मैले भने नि, नेपाली काङ्ग्रेस काम गर्छ, प्रचार गर्दैन। अब प्रचार गर्न काङ्ग्रेसले सिक्नु पर्यो। त्यो मैले भनेको छु के
त्यसमा तपाईँले कम्युनिस्टबाट धेरै कुरा सिक्नु छ कङ्ग्रेसले अथवा तपाईँहरूले।
प्रचार गर्ने कुरा चाहिँ सिक्नुपर्छ। अरू उहाँहरूको विचार सिक्ने काम छैन, उहाँहरूको फेलियर विचार हो। उहाँहरूको चाहिँ के छ भने अरू चाहिँ नियन्त्रण गर्ने, निषेध गर्ने, पार्टीलाई पनि एउटा चाहिँ कर्पोरेसन जस्तो चाहिँ बनाउने, त्यस्तो हामीलाई चाहिँ गर्नु छैन। झुटो पनि हामीलाई चाहिँ कुरो गर्नु छैन। हामीले तर जे हामीले गरेका छौँ, जे हाम्रो विचार हो, जे चाहिँ हामीले उपलब्धि गरेका छौँ, जे काम गरेका छौँ, त्यसको प्रचार त गर्नु पर्यो नि।
डाक्टर साहब, तपाईँले समग्र रूपमा नीतिको कुरा गरिरहँदाखेरि काङ्ग्रेस आज देशमा आर्थिक क्रान्तिको पक्षमा छ, समृद्धशाली र सम्पन्न नेपाल बनाउनु पर्छ भन्नेमा काङ्ग्रेसको विमति छैन।
एकदम सही।
अब कम्युनिस्टले आज हाम्रो देशको जनताको मुहार परिवर्तन गर्दैछ। तपाईँलाई थाहा छ, दुई मतको सरकार छ, जनतामा एउटा उत्साह उमङ्ग जागिसकेको छ।
कसरी गर्नु, कसरी भन्नुहोस्, कसरी गर्नु?
यो सरकारले भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर भनिसकेको छ। प्रधानमन्त्री भन्नुभएको छ म भ्रष्टाचार पनि गर्दिनँ र गर्न पनि दिन्न।
अब हेर्नुहोस्, एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको कार्यक्रममा यहाँ सारा राज्य त्यही नै, सोल्टीमै हायात कहाँ कहाँ जम्मै राज्य नै त्यहाँ छ। यसमा करोडौँ यहाँ खर्च भइराखेको छ। त्यो भने के हो? कुशासन होइन, भ्रष्टाचार होइन, दुरुपयोग होइन। यस्तो दुरुपयोग कहाँ हुनुहुन्छ? यो देशमा संविधानमा के लेखाएको छ थाहा छ? कि यो देशको धर्म संस्कृतिको संरक्षण गर्ने राज्यको जिम्मेवारी हो भनेको छ। सबै धर्मको धार्मिक स्वतन्त्रता पनि सुनिश्चित गर्ने, तर सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा गर्ने पनि राज्यको भनेको छ। तर त्यसलाई रक्षा गर्ने तर्फ छैन। यहाँ चाहिँ सारा यो पैसाको चाहिँ ठुलो ऊ भइराखेको छ र एउटा धार्मिक द्वन्द्व ल्याउने परिस्थिति भइराखेको छ।
30 लाख प्रशान्त समीर साँच्चीकै क्रिस्चियन धर्मको लागि हो त?
अनि उहाँहरूले भन्नु,
तपाईँ भन्नुहोस्, क्रिस्चियन धर्मलाई बलियो बनाउनको लागि, मलजल गर्नको लागि हो त यो?
अहिले उहाँकै पार्टीकै साथीहरूले चाहिँ भनिरहनु भएको छ।
होइन, तपाईँ भन्नुहोस् न डाक्टर साहब, कम्युनिस्ट पार्टीको निष्कर्ष र दृष्टिकोण भनाइ के हो?
अब अवश्य पनि त्यो संस्था चाहिँ यो एउटा चाहिँ धार्मिक आस्थालाई चाहिँ प्रचार गर्ने एउटा राजनैतिक आवरणमा एकजना व्यक्ति उहाँ काम गर्नुहुन्छ, त्यसपछि सारासँग एउटा सम्पर्क सूत्र चाहिँ विकसित गर्नुहुन्छ र काम त त्यही नै हो नि।
तर कङ्ग्रेसका नेताहरू पनि धेरै गएका छन् नि एकनाथ ढकालसँग विदेश, तपाईँलाई थाहा छैन डाक्टर साहब?
त्यसमा सुन्नु न, अब त्यो चाहिँ वास्तवमा भन्ने हो भने त्यो चाहिँ वास्तवमा सुन्नु
गिरिजा प्रसाद कोइरालाले पाउनु भएको छ, सुशील कोइरालाले पाउनु भएको छ, लिनु भएको छ,
सुरु सुरुमा कतिपय ठाउँमा गए पनि होला थाहा नपाएर, होइन?
धेरै नेता गएका छन् विदेश।
तर सुन, नेपाली काङ्ग्रेसले सुन्नु
सुन्नुहोस् भन्नुहोस्, सुन्नुहोस् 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 भन्नुहोस् न, सुन्नुहोस्।
म पहिला, तर कहिले पनि नेपाली काङ्ग्रेस पार्टीले सत्तामा हुँदाखेरि राज्यको साधन स्रोत, बजेट त्यसका लागि दुरुपयोग कहिले पनि गरेन। कोही कोही गयो होला नबुझेर नजानेर, हाम्रो चाहिँ एउटा शान्तिको लागि हो के के हो भनेर चाहिँ पुग्यो होला। म त कहिले गएन।
तर म कहाँ विदेश कहाँ जान्छु, म किन जानु, मलाई थाहा छ नि, गएको छैन, म कहीँ गएको छैन, विदेश गएको छैन।
तपाईँ कहिले पनि जानु भएन एकनाथ ढकालसँग विदेश, दक्षिण कोरिया पनि जानु भएन तपाईँ।
भनिसकेपछि यो कहिलेकाहीँ नबुझेर नजानेर पनि अब कुनै एनजिओ रहेछ बोलाए गयो भनेर गयो होला, तर कहिले पनि राज्यको साधन स्रोत बजेट त्यसमा हामीले चाहिँ कहिले पनि खर्च गरेनौँ। त्यसमा हामी सधैँ स्पष्ट छौँ। त्यसकारण जे कुरा गर्नुपर्ने त्यो गरिराखेका छैन, जे कुरा नगर्नु पर्ने हो सारा चाहिँ साधन स्रोत शक्ति चाहिँ त्यसैमा खर्च भइराखेको छ।
तर माधव कुमार नेपालले जनता जान्न चाहन्छन् कार्यक्रममा आएर प्रष्ट रूपमा भन्नुभयो, कङ्ग्रेसले चाहिँ त्यतिखेर युनिभर्सल पिस फेडरेसनलाई समर्थन गर्यो, सहयोग गर्यो।
ल के समर्थन गरे?
गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि, सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि उहाँले तथ्याङ्क दिनुभएको छ यही कार्यक्रममा आएर।
कहाँ हामीले बजेट दिएको छ? नचाहिने कुरा गर्नु। उहाँले आफूलाई चाहिँ बचाउनको लागि यो सब जब तान्नुभयो, कोही कोही नेताहरू चाहिँ पुगे होलान् कुनै कार्यक्रममा विदेशमा, तर कहिले पनि यो संस्थालाई सरकारले पैसा दिएर यत्रो आयोजन गरेर सानो ठुलो कुनै कार्यक्रम गरेर
कङ्ग्रेसकै पालामा सरकारले आजको दिनमा जुन आरोप लगाएको छ नि तपाईँहरूमाथि, यो संस्थालाई हुर्काएको हो अरे, मलजल गरेको हो अरे।
एकदम गलत, एकदम गलत कुरा हो। हामीले किन हुर्काउँछौँ? हामी त्यस्तो संस्थालाई कहिले पनि हुर्काउने बढाउने काम गर्दैन। जो चाहिँ गैर सरकारी संस्थाहरू चाहिँ आफ्नो हिसाबले काम गर्छन्। नेपालको जुन कानुन छ, कानुनी मर्यादाभित्र रहेर चाहिँ सबैले काम गर्नुपर्छ, त्यो गर्दैनन्। त्यसलाई चाहिँ कानुन चाहिँ त्यो प्रयोग हुनुपर्छ। अब हाम्रो चाहिँ संविधानमा भनेको छ जबरजस्ती प्रलोभनमा धर्मान्तरण गर्न चाहिँ पाइँदैन, तर चाहिँ आफ्नो धार्मिक आस्था स्वतन्त्रपूर्वक प्रयोग गर्न चाहिँ पाइन्छ, आस्थालाई फलो गर्न पाइन्छ। तर अर्को धर्म संस्कृतिलाई चाहिँ हेय भावले हेर्ने, गाली गर्ने, नराम्रो हो भन्ने भन्न पाइँदैन। हामी कहिले पनि अरू धर्म संस्कृतिलाई कहिले पनि हामी गाली गलौज पनि गर्दैनौँ। कोही त्यसमा लाग्छ त्यसमा किन लागिस् पनि भन्दैनौँ। तर जो चाहिँ हाम्रो चाहिँ यहाँ चलिआएका बुद्ध, हिन्दू, त्यस्तै गरी यो किराँत, बोन, तमाम जति पनि धर्म संस्कृति छन्, अरू पनि मुस्लिम धर्म संस्कृति छ, क्रिस्चियन पनि होला, जो जो आफू आफू लागेका छन् त्यसमा आफू आफू लाग्न पाइन्छ। तर चाहिँ यहाँ चलिआएको धर्म संस्कृति चाहिँ खराब हो, यसमा चाहिँ नलाग, यो नलाग्यो भने चाहिँ हामी यस्तो गरिदिन्छौँ भनेर चाहिँ गर्न पाइन्छ।
तर डाक्टर साहब, माधव कुमार नेपालको भनाइ के छ भन्दाखेरि यस्ता किसिमका समितिहरूले, शिखर सम्मेलनले नेपालमा पर्यटन क्षेत्रको विकास र विस्तारमा जगबलियो बनाओस्।
उहाँले चाहिँ म अहिले सुन न, अहिले चाहिँ उहाँले कति खर्च गर्नुभयो यो के अरे चाहिँ यो उहाँहरू चाहिँ सबै यहाँ आउनेहरू सबै आफ्नो खर्च गरेर आएको छन्।
एसिया प्रशान्त शिखर सम्मेलनको कुरा गर्नुभएको छ उहाँले।
र यस्तो खाले पर्यटन हामीलाई चाहिएन। जो स्वस्फूर्त रूपमा यहाँ आउँछन्, हाम्रो धर्म संस्कृतिलाई एप्रिसिएट गर्छन्, यहाँको चाहिँ प्राकृतिक सुन्दरतालाई एप्रिसिएट गर्छन्। अरू सम्मेलन सभा होस्, हामीले चाहिँ सम्मेलनै गर्न पाइँदैन, कोही आउनै पाउँदैन भनेको छैन। गैर सरकारी संस्थाको पनि हुन्छ, सरकारी स्तरको पनि हुन्छ, तर सरकारको भूमिका के, कुन ठाउँमा सरकार प्रयोग हुनुपर्छ, कुन ठाउँमा प्रयोग हुनुहुन्न, त्यसको चाहिँ सीमा त जान्नु पर्यो नि। सरकारमा बस्ने, त्यसको मर्यादा नबुझ्ने, के गर्नु हुन्छ के गर्नु हुँदैन भन्ने आफैले प्रधानमन्त्रीले नै चाहिँ निम्ता गर्ने, एउटा गैर सरकारी संस्थामा चाहिँ निम्ता गर्नुहुन्छ। यहाँ चाहिँ बरु यहाँको धर्म संस्कृति बुद्ध बौद्धिस्ट कुनै गैर सरकारी संस्था, हिन्दू कुनै गैर सरकारी संस्थाले कार्यक्रम गर्यो भने चाहिँ।